मेरो श्रीमती बसाउन चाहन्छु। मलाई आशा छ, उम्मेद छ तपाईँहरूको सहयोगले यस्ता यस्ता धेरै शब्दहरू बोल्नुभयो बुवा। तपाईँ हामी सहजै बुझ्छौँ। हामी त्यति टाढाबाट यस्तो बुढाबुढी व्यक्ति लिएर तपाईँको माझमा आएका छौँ। तपाईँ पनि आफ्नो अमूल्य समय छुट्याउनु भएको छ। यतातिर कलाकारहरू पनि आफ्नो अमूल्य समय छुट्याएर यहाँसम्म आइदिनु भएको छ कि सङ्गीतको माध्यमबाट उहाँलाई सहयोग गर्नको लागि। र म आफै पनि हिजोदेखि अलिकति अस्वस्थ छु, बुढा पनि तपाईँ देखिसक्नु भएको छ, अलिकति गाह्रो भइरहेको छ, तर पनि म बोलिरहेको छु उहाँको सहयोगार्थको लागि। भन्दै हामी एकैछिन पछाडि गीत सङ्गीतबाट तपाईँहरूलाई मनोरञ्जन दिनेछौँ। कतिको मन छुन्छ तपाईँको। तर त्योभन्दा पहिले तपाईँको यो प्राङ्गणमा आउँदा, तपाईँको यो ठाउँ बस्तीमा आउँदा त्यो पनि अलिक फरक तरिकाले हामी तपाईँको माझमा आज आएका छौँ। तपाईँका दुई शब्द, तपाईँको यो अनुभव कस्तो छ व्यक्त गरिदिनु हुनको लागि यसै आधारभूत प्राथमिक विद्यालयका प्रधानाध्यापक श्री बुद्धिराम काफ्लेज्यूलाई म यति बेला हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु होला, आफ्नो अनुभवसहित दुई शब्द व्यक्त गरिदिनु होला कृपया भन्न चाहन्छु। उहाँको लागि ताली बजाइदिनु होला सम्मान स्वरूप।
धन्यवाद ज्यू। दाङ जिल्ला कलाकारिता मञ्चका पदाधिकारीज्यूहरू, प्रेसर पीडित कौशिला नेपालीज्यू तथा उहाँका श्रीमान लगायत उपस्थित विद्यालय व्यवस्थापन समिति, कलाकारिता मञ्चका अध्यक्षज्यू, सहकारी अथवा आर्थिक उपसमिति संयोजकजी र अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, हाम्रो अगाडि कौशिला नेपाली प्रेसर पीडित, प्रेसरले हानेको कारणले उहाँ बोल्न, हिँड्न, चल्न नसक्ने अवस्थामा भएको हामीले हाम्रा आँखाले देख्यौँ। कलाकारिता मञ्चको जो एउटा प्रयास छ आफ्नो कला क्षेत्रलाई प्रदर्शन गरेर सानो सहयोग जुटाएर भए पनि उहाँको उपचारमा सहयोग पुगोस् भन्ने उद्देश्यले उहाँहरूले हामीहरू माझमा एउटा कला प्रदर्शन को माध्यमबाट यहाँ आएर उहाँलाई सानोतिनो केही सहयोग उठ्छ कि भन्ने उद्देश्यले यहाँ आउनु भएको छ। र अस्ति मात्रै उहाँहरूले विद्यालयमा खबर गर्नुभएको थियो र हिजो पनि हामीले अभिभावकहरूको माझमा यो कुरा राखेका थियौँ र विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले यो सूचना गरेका थियौँ। र मौसमको कारणले, विभिन्न परिस्थितिको कारणले त्यति धेरै अभिभावकहरू उपस्थित हुन सक्नु भएन र तैपनि जे जति हामी उपस्थित भएका छौँ सबैले उहाँलाई हाम्रो यथाशक्य क्षमताले भ्याएसम्मको आर्थिक सहयोग गरेर उहाँको उपचारमा चाहिँ सहयोग गर्नेछौँ भन्ने आशा राख्दै आफ्नो छोटो मन्तव्य अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।